हात नहालो, हात नहालो, हात नहालो।
तपाईँले त्यस्तो के गल्ती गर्नुभएको थियो राम धुलाई खानुभयो त?
ठिकै छ, कहिलेकाहीँ यसो अब दिदीबहिनीहरूको पनि कुटाइ खाँदाखेरि मलाई एउटा हौसला प्रदान भयो।
हजुर
विनय दाईको कुराले हाम्रो लफडा परेको हो, किनकि म विनय दाई हिजोको दिनमा पनि विनय दाई एकदम राम्रो व्यक्ति हो र आज पनि राम्रो भएर आइदियोस् भनेर मेरो पनि चाहना थियो।
हजुर।
अहिले रेकर्डको सिस्टम रहेछ, अब सानो मोबाइल थियो 1000 रुपियाँ मोबाइलले रेकर्ड गर्न पाइएन।
तपाईँको पनि मिलोमतो जस्तो लाग्छ कि शर्मिलाजीलाई अलि घोच्याए घोच्याए जस्तो, अलि छोपे जस्तो मात्रै गर्नुभएको थियो, के हो यथार्थ कुरा बताइदिनुहोस्।
हात नहालो, हात नहालो, हात नहालो।
लागेको कुरा ड्याङ्गै भनिदिने अनि मुख र हात एकैचोटि पनि चल्छ उहाँको, होइन? किनभने अब झोकमा मान्छेले किताब पढ, तामाङ चेली खरो खुन्छ, उहाँले पनि ठुलो एक्सन लिने र त्यहाँ एउटा ग्याङ फाइटकै स्थिति आउन सक्ने अवस्था हुँदाहुँदै
हात नहालो, हात नहालो, हात नहालो।
को भर हुँदैन भन्ने
आधी सरा आउनुभयो, तुफान सरा जानुभयो,
हजुर
अब मेरो बानी त्यही छ क्या, म किन झगडामा ए बेकारमा सानोतिनोमा के उ गर्नु, म त्यसरी झगडा गरेर म पनि सक्छु नि त, दुई चारजना त
दिनमा पनि अब दाईलाई उचालेर होइन केस हाल्नुपर्छ शर्मिला वाइबामाथि भन्नुहुन्छ भने हाल्नुहोस्, मलाई नो
हजुर
त्यो बिल्कुल गर्नु हुँदैन।
प्रब्लम,
हजुर।
होइन, म गर्दिनँ।
मलाई होइन मलाई प्रब्लम
शर्मिलाजीले हानेको चोट कतिको लाग्यो नरनाथजी?
अब त्यो सम्झिनुहुन्न
होइन। अघि गाला दुख्यो बहिनी भन्दै हुनुहुन्थ्यो।
होइन।
गालामै पड्काउनु भयो।
यो कुरा चाहिँ अब विनय दाईको विषयमा चाहिँ हामी आजदेखिबाट कोही पनि नबोल्ने है। विनय दाई अहिले ऱ्यापमा हुनुहुन्छ, जब विनय जङ बस्नेत ऱ्यापबाट छुटिनु निक्लिनुहुन्छ हामी रिपोर्टर्स क्लबमा बगेता साथ हामी कार्यक्रम राख्नेछौँ र बाउ र छोरीलाई हामी उभ्याउनेछौँ र त्यतिखेर वास्तविक कुरा के हो भने त्यतिखेर छर्लङ्ग हो।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
भर्खरै अहिले शर्मिला वाइबा र नरनाथ गौतमको भिडियो बाहिरिएको छ, जुन लफडा भएको भिडियो, हातपात भएको भिडियो बाहिरिएको छ। यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम, शर्मिला वाइबा र नरनाथ गौतम तीनजना हुनुहुन्छ जो त्यो घटनामा संलग्न हुनुहुन्थ्यो। उहाँसँग आज विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ एकमुष्ट तरिकाले।
नमस्ते सबैजनालाई।
हजुर,
नमस्कार हजुर।
मैले नरनाथजीलाई सोध्न चाहेँ, नरनाथजी
धन्यवाद।
हजुर
तपाईँले त्यस्तो के गल्ती गर्नुभएको थियो राम धुलाई खानुभयो त?
ठिकै छ, कहिलेकाहीँ यसो अब दिदीबहिनीहरूको पनि कुटाइ खाँदाखेरि मलाई एउटा हौसला प्रदान भयो र अब आउने दिनहरूमा म केही अगाडि बढ्नलाई केही सक्छु जस्तो पनि लाग्यो।
हजुर। अनि तपाईँले त्यस्तो गल्ती के गर्नुभयो? त गल्ती त केही गर्नुभयो होला, त्यत्तिकै त शर्मिला वाइबाले हात उठाएन होला, के गल्ती गर्नुभएको थियो?
गल्ती अब कहिलेकाहीँ छोरा मान्छेको पनि हुन्छ, छोरी मान्छे हुन्छ, यो गल्तीलाई चाहिँ सुधार्ने मौका जुन आयो भन्छु म।
हजुर
अबको दिनमा नरनाथ गौतम सुध्रियो, यही सुधार्नुको लागि यही दुई चार झापड खानको लागि नरनाथ गौतम निकै चम्किएको थियो बैशाखी लिएर।
हजुर हजुर।
आज शर्मिला बहिनीको हातको मिठाई खाइयो, बडो खुसी लाग्यो।
अब शान्त हुनुभयो। शर्मिलाजी, तपाईँ निरन्तर रूपमा पछिल्लो समय विवादमा तानिनुहुन्छ कि तपाईँ चाहेर या नचाहेर तपाईँ प्रत्येक मान्छेको पर्दाफास गर्न लाग्नुहुन्छ, प्रत्येक मान्छेको भण्डाफोड गर्न लाग्नुहुन्छ।
यस्तो हो के अरे अभियानभित्र चलाएपछि अभियानको पनि दायित्व निभाउनुपर्छ, मेरो काम यो हो।
हजुर
र कसैले राम्रो काम गर्छ भने त्यसलाई हामीले फलो पनि गरिन्छ, त्यसलाई हामीले राम्रो पनि गरिन्छ। तर कोही मान्छे गलत छ भने त्यसलाई गलत भन्नुपर्छ है, मेरो सिद्धान्त त्यो हो।
हजुर हजुर
जुन कुरा अब हाम्रो नरनाथ दाईले बोल्नुभएको कुराहरू, हिजोको कुराहरू, भिडियोको कुराहरू, शर्मिलालाई म वैशालीले हानिछु यहाँ त्यहाँ भने त्यो कुरामा मलाई रिस उठेको हो।
हजुर हजुर
किनकि दाईसँग त अब प्रुफ भएछ भने त मैले गाली गरेको, गाली गजज गरेको प्रुफ त उहाँसँग थियो नि त।
हजुर।
यदि मैले बोलेको, यदि मैले हान्छु मार्छु भनेर दाईको खुट्टा भाँच्छु भनेको भए त त्यो त कानुनी हिसाबमा गएर दाईले उजुरी हाल्नु पर्थ्यो।
तपाईँले त्यो भन्नुभएको थियो कि थिएन? उहाँले जुन हिजो आरोप लगाउनु भएको थियो नि भिडियोमा, शर्मिला वाइबाले मलाई खुट्टा मार्छु भनेर
नेभर, छैन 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 छैन। मैले भनेको भए दाईले कानुनमा जानु पर्थ्यो र दाईले मिडियामा आएर त्यसरी बोल्नु पनि नहुन्थ्यो, दाईको गल्ती हो त्यो।
भन्नुभएको थिएन? हजुर
र दाईले हिजोको दिनमा पनि मैले नराम्रो दाईलाई राम्रो नै सोचेको थियो, आजको दिनमा पनि राम्रो नै सोचिन्छु।
हजुर।
अब चाहिँ मेरो विषयमा लिएर अब कुनै पनि टिकाटिक नगरिदिनु होला, म त्यही भन्छु। अनि रह्यो विनय दाईको कुराले हाम्रो यो धेरै लफडा परेको।
यो सुरुवात केले भयो तपाईँहरूको जुन त्यो किसिमको माहौलसम्म पुग्नुको?
विनय हाम्रो यस्तो हो, विनय दाईको कुराले हाम्रो लफडा परेको हो, किनकि म विनय दाई हिजोको दिनमा पनि विनय दाई एकदम राम्रो व्यक्ति हो र आज पनि राम्रो भएर आइदियोस् भनेर मेरो पनि चाहना थियो।
हजुर हजुर
तर विनय दाईले गरेको व्यवहार हामीलाई मन परेन। पत्रकारमाथि दुर्व्यवहार, छाडा बोल्ने, अहिले त अब म त यो तरिकाले बुझ्छु कि अब विनय दाई चाहिँ अब राम्रो मान्छे होइन है, मेरो लागि चाहिँ मेरो नजरमा चाहिँ राम्रो मान्छे, दुनियाँ अभियानको लागि राम्रो मान्छे होला, मेरो लागि चाहिँ राम्रो मान्छे होइन। त्यो मान्छे हिजो पनि फट्टा थियो, आज पनि उसले फट्टा काम गरिरहेको छ। र उसको अहिले हुनेवाला श्रीमतीले धरी पनि एउटा सानो नानीको, बालिकाको नानीको पैसा 20,000 रुपियाँ चलाइदिएको 2 वर्ष भएछ। त्यो बच्चा रुँदै हिजो भन्दाखेरि मेरो मन पनि एकदम दुख्यो। त्यही भएर यो अभियन्ताहरूले चाहिँ यसरी ठग्ने काम बन्द गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
शर्मिला वाइबा निरन्तर रूपमा जोसँग मिल्छ त्यसैको पर्दाफास गर्न लाग्छ, त्यसकै खैरो खन्छ भनेर तपाईँमाथि आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो हो, म त आरोप पनि म उ गर्नेछु, किन शर्मिला वाइबाले गलत गरेछ भने प्रुफ ल्याउनुहोस्। म अरूलाई यसरी मलाई बोल्न पनि आउँदैन है, मलाई धेरै उ गर्न पनि आउँदैन। कसैले मैले नराम्रो गरेछ भने प्रुफसहित लिएर आएर मिडियामा राख्दा पनि हुन्छ। तर मेरो बारेमा आलोचना गर्ने, यताको कुरा यता गर्ने, उताको कुरा यता गर्ने, त्यो राम्रो कुरा होइन नि त्यो त।
शर्मिला वाइबा हातपातमै किन उत्रिन्छ, यति छिटै आक्रोशमा किन आउँछ?
अनि त्यो मिडियामा तपाईँले बोल्नु सुन्नु भएन, भिडियोमा के बोल्नु भएको छ दाइले के बोल्नु भएको सुन्नुभयो? जति पनि अभियन्ताहरू विनयजङको सपोर्टमा बोलेको छ नि अहिले, जुन पनि पवित्र आरजे पवित्र लामाले उचालेर अहिले जसलाई पनि बोल्नु लागेको छ नि, तिनीहरूको विनयको ऋण तिर्दोस् न त अभियन्ताहरूले। किन विनयजङ हिजोको दिनमा एकदम राम्रो हो, उसले लास खोलेको थियो, कुहिएको लास जोडेर राखेको थियो, उसले सबै गरेको थियो। अब म सिधा कुरा यो प्रश्न चाहिँ के भन्न चाहन्छु भने चाहिँ अहिलेको दिनमा चाहिँ सपनाले बिबिसीमा नाम निकालेपछि विनयलाई जेलस फिस भइरहेछ अहिले चाहिँ। किन भइरहेछ भने अब जति पनि सहयोग आएको छ सपनाले मात्रै च्याप्ने भयो, विनयले नपाउने भयो। त्यसपछि अब के नाटक गरौँ, अब सपनालाई कसरी तल झारौँ, सपनालाई कसरी तल झारौँ, कहिले गगन थापाले नाम निकालेको भन्नुहुन्छ। हामी सबैजनाले, हामी अभियन्ताहरूले सबैले उसलाई सपोर्ट गरेर ऊ त्यहाँसम्म पुगेको हो। कुनै नेताले पनि गरे होइन, कुनै विनयजङले पनि गरे होइन। हो, विनय चाहिँ छोरी भने छोरीको कर्तव्य निभाउनुहोस् न, बाउ छोरीको सम्बन्ध के हो भनेर दुनियाँले प्रश्न उतारेको छ। बाउ छोरी आएर प्रेस मिडिया राख्नु कुरा गर्नुहोस् न, कोही बिरामी भएको छ, कोही यता बिरामी भएको छ, फेरि बिरामी भएको मान्छेको भिडियो सार्वजनिक भएको छ।
हजुर
अनि म चाहिँ गोल्डन टिभीलाई चाहिँ के भन्न चाहन्छु भने उसले मात्रै सपनाको भिडियो हाल्न मात्रै पाउने हो र अरू पनि मिडिया छ नि, अरू मिडियालाई पनि फोकस गर्न दिनु पऱ्यो नि त।
हजुर
सपना हामी हिजोको दिनमा सपना एउटा सडकमा बसेको केटी हो, तर अहिले सिधै महल चढ्नु उसले पाउँदैन के।
हजुर।
म सिधै भन्छु सपनालाई पनि है, ऊ बच्चा हो होइन, हामीले बच्चालाई उसलाई धेरै सम्मान पनि गरेको छ र सबै मिडियालाई उसले इन्टरभ्यू दिनुपर्छ।
यो विवाद जुन सुरु भयो यो चाहिँ विनयजङ बस्नेतकै कारणले सुरु भयो भन्न खोज्नुभयो तपाईँले?
एकदम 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 विनय दाई हिजोको दिनमा नराम्रो मान्छे होइन, तर उहाँले त रक्सी खाने र ए दुनियाँभरिको गाली।
अहिले उहाँ त अहिले मानसिक रूपमा तनावमा हुनुहुन्छ, उहाँलाई अहिले हामी त
ओ my God, ऊ मानसिक रूपमा ऊ के अरे तनाव पनि होइन कि, उसको भित्री कुरा मलाई थाहा छ कि, म कुनै दिन पर्दाफास गर्नेवाला छु। म यिनीहरू जस्तो होइन भनेको, स्वास्नीले यता ठग्ने, लोग्नेले यता ठग्ने, विनयजङ बस्ने त गएर चितवन गएर गर्ने।
होइन, शर्मिला व्यक्तिगत रूपमा कसैको पनि पछि लागेको लागे किन गर्छन् भने
ए भगवान्, किन दर्शकलाई भ्रम पार्ने त? दर्शकलाई किन भ्रम पार्ने? दर्शकलाई चाहिँ किन हामी समाजसेवी हो, हामी यो त्यो भन्ने लास के अरे जोडेको हामी लास गर्न सक्ने भने लाइफमा आउने यिनीहरू त चर्चा आउनुलाई दुनियाँ नाटक गर्ने, एउटा सानो नाबारेको पैसा विनय जग्गा हुनेवाला श्रीमतीले त्यसरी गायब गरिदिने होइन, त्यो राम्रो होइन नि त। त्यो समाजमा धेरै नराम्रो इफेक्ट पर्छ है त्यो कुराले चाहिँ। म विनय दाईलाई हिजो पनि राम्रो सोच्छु, आजको दिनमा विनय दाई मेरो नजरमा चाहिँ कुकुरै होला, फ्याक्स कुरा कुकुरै हो मेरो लागि चाहिँ।
यदि कसै पनि गल्ती, शर्मिलाजी मैले एकैछिन एक प्रश्न गर्न चाहेँ, यदि कसैको पनि गल्ती छ भने, कसैले पनि गलत काम गरेको छ भने त्यसलाई सजाय दिने कानुन हुन्छ, तपाईँ त हातपातमै उत्रिनुहुन्छ।
यदि विनय यस्तो हो, कानुनले पनि केही गर्दैन अहिले कानुनले, बुझ्नुभयो? नभए निर्मला पन्तको बलात्कार खोइ खोइ होइन, निर्मला बहिनीको बलात्कार त्यत्रो हत्या भयो, डाइपर लगाएको एउटा बच्चाको रेप भयो, खोइ कानुनले के गरेछ अहिले?
अब शर्मिला ऐबालाई डेङ्की ड्याङ ठोकिदिन्छ त?
हाम्रो कानुनले गरेको के छ के भनिस् तपाईँले? यो हाम्रो कानुनले अहिलेसम्म कुनैलाई न्याय दिएको छ? कुनैले के गरिदिएको छ? शर्मिला वाइबालाई यो गर्ने पर्ने रे, त्यो गर्नु पर्ने, शर्मिला वाइबाको एउटा केही पनि हटाउन सक्दैन। म सिधा भनिदिन्छु, म सिधा च्यालेन्ज लिन्छु सबैसँग के, सिधा मैले गल्ती गरेछ भने मबाट आउनुहोस् सिधा, मेरो टेबल टकिङ राखेर। हिजो उहाँले मलाई टेबल टकिङ गरेर कुरा गर्नु भन्दाखेरि उहाँले टेबल पनि टकिङ गर्नुभयो, अघि झापड पनि खानुभयो। मलाई त्यो कुनै ऊ दाई हो, उसलाई मैले मानिरहेको छु, दाई भनेर इज्जत पनि गरिरहेको छु। मलाई यो विषयमा त मलाई चित्त नबुझेको है।
होइन ननराजजी, तपाईँले नभएको कुरा किन उचालेर तपाईँले यो दुई चार झापड खाएर शान्त हुने बाटो रोज्नु भयो हो?
होइन, समय यस्तो हुन्छ, अब त्यो यस्तो हुन्छ अहिलेको जमानामा चाहिँ रेकर्ड चाहिने रहेछ।
किन नभएको कुरा किन लाउनु भयो हिजो मिडियामा, किन बोलिदिनु भयो?
म सोझो मान्छे, बैशाखी टिकट होइन, प्रश्न सुन्नु मेरो कुरा, अहिले रेकर्डको सिस्टम रहेछ।
नै भन्न त भने हो नि, उहाँले धम्की दिनुभयो।
अब सानो मोबाइल थियो, 1000 रुपियाँ मोबाइलले रेकर्ड गर्न पाइएन, ठिक छ, मैले त्यसैमा मैले चाहिँ माफी दिएँ।
हजुर
मैले रेकर्डको होइन, रेकर्डको
होइन होइन होइन,
होइन होइन, यहीँनिर भन्न सक्नुहुन्छ, सँगै हुनुहुन्छ।
सिस्टम हो, होइन ठिक छ, रेकर्डको सिस्टम हो, म होइन केही छैन।
यदि उहाँले धम्की दिएको थियो कि थिएन?
रेकर्डको फाइल ल्याएपछि नरनाथ गौतम त्यहाँ चाहिँ परिपक्व जोगियो होइन।
हजुर
रेकर्ड नल्याएपछि नरनाथ त्यहाँ चाहिँ ल चाहिँ भन्छन् नि, नरनाथ गौतम चाहिँ
अहिलेको हरेक कुरामा एउटा रेकर्ड हुन्छ, हो रेकर्ड हुन्छ, सिस्टम हुन्छ।
सिस्टम रहेछ, मलाई थाहा भएन।
नरनाथ गौतमलाई मैले सर्वे हो
मेरो मोबाइल पनि हराएको सबैलाई थाहा छ, यत्र तन्त्र सर्वत्र बजारमा थाहा छ, हो हल्ला पनि आयो।
हजुर
कतिपय आदरणीय नेपाल कम्युनिस्ट पार्टी युवा नेता पुण्यजीले पनि भन्नुभएको छ, कतिपय मिडियामा आएको छ मेरो मोबाइल भएन, आज रेकर्ड गर्ने मोबाइल भएको भए शर्मिला वाइबा अथवा नरनाथ गौतम वार्की पार्टी हुन्थ्यो।
हजुर हजुर।
तर ठिक छ, अब त्योतिर नजाउँ, हामी मिलपत्र भएर आइसक्यौँ,
होइन, अब म यो एकैछिन पुण्य सरसँग गएँ।
त्योतिर नजाउँ।
पुण्य सरले जुन मध्यस्थता,
अब आउने दिनहरूमा अगाडि बढ्ने, मिलेर जाने, अगाडि बढ्ने।
नरनाथजी जुन तपाईँहरूको झगडा भइरहेको थियो त्यहाँ मध्यस्थताको भूमिका चाहिँ पुण्य गौतमले खेलिराख्नु भएको थियो, पछाडिबाट छुट्याइराख्नु भएको थियो।
हजुर, पुण्य गौतमजी आदरणीय त्यहाँका वरिष्ठ बौद्धबाट पनि आउनु भएको छ दिदीहरू,
पुण्य सर, कहीँ कतै तपाईँको पनि मिलोमतो जस्तो लाग्छ कि शर्मिलाजीलाई अलिक घोच्याए घोच्याए जस्तो, अलि छोपे जस्तो मात्रै गर्नुभएको थियो, के हो यथार्थ कुरा बताइदिनुहोस्।
कतिपय मिडियाकर्मी साथीहरूले टन्न भ्युज बटुल्नको निम्ति यो पुण्य गौतमको नाम ब्रान्ड नेम बनेको छ, यो माथि एट्याक गर्यो भने अथवा यसको नामलाई विभिन्न तरिकाले प्रयोग गर्यो भने भ्युज टन्नै आउँछ भनेर पुण्यको समूह भनेर लक्षित गरेर त्यस ढङ्गले प्रचारबाजी गरेको पनि मैले थाहा पाएँ।
हजुर हजुर
खैर केही छैन, यो विषयमा म पछाडि फर्किएर फिस्स व्यङ्ग्यपूर्वक हाँस्नु सिवाय केही पनि गर्न सक्दिनँ, किनभने पिक्चर आफै तस्बिर आफै बोल्छ।
हजुर
मैले बिहानै त्यो फेसबुक चलाउँदै जाँदा शर्मिला बहिनी मसँग एड हुनुहुन्छ, उहाँको फेसबुक लाइभ हेरेँ, म सन्न भएँ, ओहो यस्तो एक खालको दुर्घटना हुन्छ कि क्या हो।
हजुर
नरनाथजी शर्मिलाजी उहाँहरूको बिचमा झगडा हुनु राम्रो होइन, मनोमालिन्य हुनु राम्रो होइन, दाजुबहिनी जस्तो मिलेर बस्नुपर्ने यो पवित्र नाता सम्बन्धमा किन यस्तो खिच्चातानी भन्ने लाग्यो।
हजुर
त्यसपछि नरनाथजी र शर्मिलाजी दुवै मेरो सम्पर्कमा आउनुभयो र मैले उहाँहरूलाई के भने भने be cool, you keep patience, तपाईँहरूले धैर्यता राख्नुहोला भनिसकेपछि दाई आइदिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि म उहाँहरूले बोलाएपछि गएँ।
हजुर
गइसकेपछि एउटा डी क्याफे भन्ने रेस्टुरेन्ट छ, त्यहाँ हामी बस्यौँ र बहिनी पनि कस्तो भने तातो रिस छ, आवेगजन्य ढङ्गले उहाँले प्रकट गरिहाल्नुहुन्छ, आफूलाई लागेको कुरा ड्याङ्गै भन्दिनँ अनि मुख र हात एकैचोटि पनि चल्छ उहाँको, होइन?
हजुर
किनभने अब झोकमा मान्छेले किताब पढ्दैन। अब नरनाथजीले पनि आवेगमा आवेगजन्य ढङ्गले हिजो केही कुराहरू राख्नुभयो, राखिसकेपछि त्यो विषयमा सायद मैले अलि चाँडो पहल गरेको भए त्यो घटना घट्दैन थियो होला।
हजुर।
र मलाई दुःख
होइन, अहिले त डेङ्की ड्याङ हानेको भिडियो भाइरलै भइसक्यो।
होइन, मलाई दुःख र खेद छ,
तपाईँले पछाडि तानिराख्नु भएको थियो, अलि ताने जस्तो मात्रै देखिन्थ्यो त्यहाँ, वास्तविक तान्नु भएको थिएन।
होइन, त्यो घटनाप्रति मलाई दुःख र खेद छ, हामीलाई दुःख र खेद छ। तर पनि अब अहिलेको स्थिति हेर्नु न, त्यो त अतीत हो नि त।
हजुर
हिजो झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्नेले त मिलेर सरकार चलाएका छन्। राजनीतिमा मात्रै होइन, सामाजिक जीवनमा पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर सायद यो जननेता कमरेड मदन भण्डारीले भन्नुभयो भनेर यहाँ भनियो। तर यो भनाइ चाहिँ अब्राहम लिङ्कनको हो भन्ने मलाई लाग्छ।
हजुर
र उहाँहरूको बिचमा अहिले एउटा सम्बन्ध सेतु बनिसकेको छ। त्यो पवित्र सम्बन्ध जहाँ अर्को साल उहाँले नरनाथजीलाई भाइटिका लगाइदिनु भने आश्चर्य नमान्नुहोस्।
हजुर।
र उहाँहरूको बिचमा एउटा मिलाप भइसकेको छ। र म चाहन्छु यो जुन ढङ्गको भातृत्व एउटा पक्कै पनि आज
त्यो मिलाप गर्नमा तपाईँको भूमिका कस्तो रह्यो?
दाइले नै गर्दा हो पुण्य
मलाई जहाँसम्म लाग्छ नरनाथजीलाई उकासेर त्यहाँ साउती गरेर तुरन्त चौकीमा जानुहोस्, 100मा बोलाउनुहोस्, अपाङ्गलाई हातपात गरेको भिडियो देखाएर ठुलो उहाँलाई मुद्दा लाग्छ भनेर भनेका थिए।
उहाँलाई धन्यवाद दिन चाहन्छु उहाँलाई।
र उहाँ पनि त्यतिमै सीमित हुनुहुन्न थियो। अब अलिकति के भने तामाङ चेली खरो खुन्छ, उहाँले पनि ठुलो एक्सन लिने र त्यहाँ एउटा ग्याङ फाइटकै स्थिति आउन सक्ने अवस्था हुँदाहुँदै म लगायत, म एक्लैले भन्दिनँ, केही साथीहरू जस्तो चार्लीजी पनि हुनुहुन्थ्यो, अरू दिदीहरू पनि हुनुहुन्थ्यो, सबैको समन्वयमा आज मिलापत्र भयो।
दिदीहरू।
त्यो भिडियो पनि सायद आएको छ, आउला।
हजुर।
र यो एउटा सुखद क्षण हो कि यति छिटै हामीले यो केसलाई सल्टायौँ। र यहाँ त राज्य र विद्रोही पक्ष मिलेको भन्दा बढी हङ्गामाबाजी भएको छ।
होइन, एकैछिन मैले शर्मिलाजीसँग जान्न चाहेँ, तपाईँहरू एकैछिन झगडा गर्नुहुन्छ, तहस नहस गर्नुहुन्छ, पुरा भाङभुङ गर्नुहुन्छ, एकैछिन पछि चाहिँ मिल्नुहुन्छ।
त्यो चाहिँ मनमा पाप नभए हुनाले, मनमा पाप छैन।
तपाईँहरूको के हो, नाटक हो कि यथार्थ हो, के हो, के हो शर्मिलाजी?
ठ्याक्कै बताइदिनु।
अब त्यो त यस्तो हो, अब हाम्रो झगडा भनेको दाईको मेरो फर्स्टचोटि झगडा हो होइन। मैले दाईलाई नराम्रो कहिले पनि भनेको थिएन। दाईले जुन जुन कुराहरू मलाई बोलिरहनु भएको छ, दाईले चाहिँ अब मिल्नुपर्छ भनेर त्यत्रो मेरो दिदीहरू बाउतको दिदीहरू आउनुभएको थियो र लगायत हाम्रो पुण्य दाईको धेरै ठुलो हात छ यसमा चाहिँ।
हजुर हजुर
दाईले चाहिँ तपाईँ मिल्नुपर्छ, हिजोको दिनमा नरनाथ मसँग हिँडेको मान्छे हो, मेरो भाइ हो, उसलाई तपाईँले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मैले मिलेको हो।
हजुर।
किनभने यो कुरा हामीले केससम्मै लड्ने कुरा थियो। अनि नरनाथ दाइले पनि जम्मा चौकीमा गएर कुरा गरौँ भन्दाखेरि दाइले नि नाइ पर्दैन होस्, अब यहीँ कुरा गर्ने, ठुलो किन बनाउने भनेर भनेपछि हामी मिलेको हो यो कुरा चाहिँ है।
ए ननाजी, तपाईँ त कसैले उचालेको भरमा कसैले सुनाएको भरमा तपाईँ त त्यत्तिकै हावादारी गरेर पुरा बैशाखी डन बनेर हिँड्नुहुन्छ।
हजुर
यसरी अरूमाथि आक्षेप लाउँदाखेरि अलि सोच विचार गर्नुहुन्न के हो?
होइन, नरनाथ गौतमलाई कसैले उचालेर उछिन्ने खालको मान्छे पनि होइन, बस भन्ने बस भन्ने खालको मान्छे पनि होइन। म त्यस्तो व्यक्ति परेन। तपाईँले यो प्रश्न सोध्न मिल्दैन, तपाईँ कुनै किर्का शाखाको हवलदार पनि होइन। त्यस कारण तपाईँ यहाँ सुन्न, त्यो
होइन, तपाईँ त अब हिजो नै तपाईँले आरोप लगाउनु भयो, आज आएर शान्त हुनुभयो, यथार्थ कुरा त आएन नि त।
होइन सान यस्तो हो, अब यो स्वाभाविक कुरा हो।
उहाँ आँधी सरा आउनुभयो, तुफान सरा जानुभयो।
तपाईँको पनि बोलीको भर हुँदैन भन्ने चाहिँ। हजुर,
अब मेरो बानी त्यही छ क्या, म किन झगडामा ए बेकारमा सानोतिनोमा के उ गर्नु, म त्यसरी झगडा गरेर म पनि सक्छु नि त, दुई चारजना हान्न सक्दिनँ।
अब ठिक छ। तपाईँ अब शर्मिला वाइबा र तपाईँ मिल्नु भएको हो कि होइन?
तर ठिक छ, मेरो बहिनी होइन, मिलेका छौँ अहिलेसम्म मिलेका छौँ आजबाट। अब भोलि पर्सिको कुरा भने पछाडि कुरा हो, त्यो अहिले भन्नु।
आज दुई चार झ्याप्पु खाएपछि अलि लाइनमा आउनुभयो के तपाईँ पनि अहिले?
अब लाइनमा आउँछौँ
अब यसो भन्नु न, बृहत शान्ति सम्झौता हुन बाँकी छ, कम्प्रिहेन्सिभ पिस एकर्ड।
हो।
हजुर,
अब अहिले अस्थायी युद्ध विराम भयो,
होइन, यसमा चाहिँ भूमिका अब यस्तो मिलाउनु पर्छ भनेर जेनिसा बोहरा दिदी पनि
सिज फायर भयो,
त मन शर्मिलाजी तपाईँहरू मनदेखि नै मिल्नु भएको हो?
हुनुहुन्छ होइन, अनि लगायतका धेरै दिदी पनि हुनुहुन्छ।
अझ केही गुनासो त छैन नि नरनाथजी?
मेरो अब जुन मिडियामा अहिले हामीहरू यसरी इन्टरभ्यू दिइरहेको छ, हामी सबैजना तिनजना मिलेर,
अब हो
हजुर
अब भोलिको दिनमा पनि अब दाईलाई उचालेर होइन केस हाल्नुपर्छ शर्मिला वाइबामाथि भन्नुहुन्छ भने हाल्नुहोस्, मलाई नो
हजुर
त्यो बिल्कुल गर्नु हुँदैन,
प्रब्लम,
हजुर
होइन, म गर्दिनँ
मलाई होइन मलाई प्रब्लम छैन,
त्यो गर्नु हुँदैन।
हजुर
किनकि उहाँले पनि भिडियोमा मलाई हान्छु टेबल होइन टेबल टकिङ गरेर कुरा गरौँ भन्दाखेरि शर्मिला वाइबाले चाहिँ उहाँलाई नै झिकाएर कुरा गराएको हो।
होइन, फोन त आइसक्यो, 6-7 वटा जिल्लाबाट आयो, तर मैले हुन्न है त्यस्तो गर्नुहुन्न भन्छ
हजुर
उहाँले यदि केस हाल्नु भन्छ भने I'm okay, म जान तयार छु।
होइन। 7वटा जिल्लाबाट फोन आएपछि मैले फोन स्विच अफ गरेँ।
शर्मिला वाइबा चाहिँ त्यत्तिकै पछाडि चाहिँ हट्दैन
म त्यस्तो गर्दिनँ चेलीबेटी दिदीबहिनीहरूलाई। हो हुनसक्छ कहिले काहीँ गल्ती हुन्छ दाजुभाइ तथा दिदीबहिनी हो, मैले त्यो टेबल नै बिर्सेँ।
यो घटनालाई तपाईँले त्यो टेबलमै बिर्सिनु भएको छ, त्यसको लागि धन्यवाद। मिलेर अगाडि बढ्नुहोस्।
आयो फोन धेरैतिरबाट आयो, रामेछापबाट आयो, सिन्धुलीबाट आयो, दोलखा।
तपाईँ शर्मिला वाइबासँग डराउनु भयो?
म केलाई डराउनु, मेरो बहिनी सँगै छु म अहिले पनि, सँगै बसेका छौँ, सँगै खाएको छौँ होइन बहिनी, डराउँदैन। नरनाथ गौतम पनि त्यस्तो खालको मान्छे होइन, तर उहाँ यस्तो छ, हात उहाँले हाल्ने बित्तिकै छोरा मान्छे हात हाल्नुहुन्न, त्यो मलाई थाहा छ।
तपाईँहरू जे होस् हजुर।
म पनि एउटा
होइन। हिजो त बैशाखीले हान्छु भनेको थियो नि, त्यही भएर।
यस्तो बैशाखी कता छुटेछ त्यही भएर स्वाभाविक कुरा
बैशाखी कता छुटेछ क्यारे?
अब तपाईँलाई लाग्ने कुराहरू भनिदिनु दाई,
कहिलेकाहीँ
ल, अब भोलिदेखि यो विवाद त आउँदैन नि?
होइन।
नरनाथजी गन बिनाको डन, त्यसकारण उहाँको मुखै गन जस्तो छ।
हजुर,
म नरनाथजीलाई, मेरो भाइ पनि हो, एउटा के सुझाव दिन्छु भने ममा पनि निश्चित खालका कमजोरीहरू होलान्, बोल्दाखेरि हजारचोटि सोचौँ।
हो हजुर हजुर हो हजुर।
र शर्मिला बहिनीले पनि जब तपाईँ कुनै कुरा गरिरहनुहुन्छ, स्वाभाविक हो, तामाङ चेली हुनुहुन्छ, अलिकति खरो खुन छ, तपाईँ तात्तिहाल्नुहुन्छ, त्यसो नगर्नुहोला कृपया। म उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यसो भयो भने दुवैको हित हुन्छ।
अन्तिममा हामी अन्तिममा छौँ। अन्तिममा शर्मिलाजी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्नु त, अब हामी मिलेको होइन दाइ
दर्शकहरूलाई अब चिन्ता नगर्नु, दर्शकहरूले सबैले चाहिँ साथ र समर्थन गर्नु होला। शर्मिला बहिनी, नरनाथ गौतम,
अनि शर्मिलाजीले हानेको चोट कतिको लाग्यो नरनाथजी?
अब त्यो सम्झिनुहुन्न
होइन। अघि गाला दुख्यो बहिनी भन्दै हुनुहुन्थ्यो।
होइन।
गालामै पड्काउनु भयो?
तपाईँले त कति मिठो मजाले हान्नुभयो, कस्तो आनन्द आयो भन्नु, मैले
अनि मिठाई खाएँ भन्नुहुन्छ त कुटाइलाई पनि।
मिठाई खाइयो भन्नु पऱ्यो नि त
होइन, यो अभियन्ताहरू समाजसेवीहरू कुटाकुटै जहिले गरिरहन्छ कि के छ यो?
होइन। कहिले यस्तो हुन्छ
यस्तो हो कि दाइ, समाजसेवीहरू अभियन्ता बनाउँदाहरू अहिले जुन पनि अहिले हाम्रो
केही बोल्नु
जस्तै तपाईँको विषय नरनाथजीले बोल्नुभयो, तपाईँले विनयको बारेमा अहिले बोल्दै हुनुहुन्छ होइन, विनय दाईको बारेमा बोल्दै हुनुहुन्छ।
एकदम विनय
यो चाहिँ समाजसेवी जहिले पनि के भन्छ एक आपसमा ब्लेम मात्रै लगाउने र कुराकुट गर्ने मात्रै प्रचलन हुन थाल्यो कि के हो?
यस्तो हो, अब यो कुरा चाहिँ अब विनय दाईको विषयमा चाहिँ हामी आजदेखिबाट कोही पनि नबोल्ने है। विनय दाई अहिले ऱ्यापमा हुनुहुन्छ, जब विनय जङ बस्नेत ऱ्यापबाट निक्लिनुहुन्छ हामी रिपोर्टर्स क्लबमा बकेता साथ हामी कार्यक्रम राख्नेछौँ र बाउ र छोरीलाई हामी उभ्याउनेछौँ र त्यतिखेर वास्तविक कुरा के हो भने त्यतिखेर छर्लङ्ग हो।
ठिक छ, निक्लिनुहुन्छ त्यसमा तपाईँहरू कुरा गर्नुहोस् न त।
किनकि ए विनयलाई भोलि के भयो भने त्यसलाई छोड्दैन, त्यसलाई छोड्दैन, मलाई भनौँ न डाइरेक्ट इन्डाइरेक्ट मलाई भन के, पवित्रले उचालेको भरमा कोही अभियन्ताहरू पनि नउच्लो, म त्यो भन्न चाहन्छु है।
होइन। मेरो धारणा चाहिँ विनयजन बस्नेत भनेको अहिले सुन्न,
जस्तै अब तपाईँहरूको कुराकुट पऱ्यो, भोलि फेरि विनय दाई त्यहाँबाट निक्लिन्छ, कुराकुट पर्ने हो कि त्यो पनि अभियन्ताहरूको सबै एक
होइन, विनयजीको सुस्वास्थ्यको कामना गरौँ, विनयजीको
सबैजनाले बरु उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्नु।
भइरहन्छ समाजसेवीहरूको।
मदिराको लत छुटोस्, उहाँको जीवन सुखमय होस्, राम्रो होस्, हामी कामना गरौँ। हामी बिगार्नेतिर होइन, बनाउनेतिर, सपार्नेतिर लाग्नुपर्छ। हामीले वास्तवमा विनयजीलाई मलाई पनि भेट्न मन छ रियाबमा गएर।
र उहाँलाई नाना थरी सुनाएर उचाल्ने अथवा पछार्ने यी दुवै मान्छे जालीदास र कालिदास दुवै हरामी हुन्, रुख चढाएर फेद ढाल्ने। त्यसकारण विनयजीलाई भेटेर उहाँको सुस्वास्थ्यको कामना गर्न मलाई पनि मन छ र शर्मिलाजीलाई, नरनाथजीलाई आजको केसमा जसरी यहाँहरूले मेलमिलाप गर्नुभयो, समन्वय गरेर जाने एउटा फैसला लिनुभयो, यो बहुत न्यायोचित छ, बहुत उचित छ र यहाँहरूको हितमा त्यो हुन्छ र यो समझदारीलाई कृपया नतोडिकन अगाडि बढिदिनु होला।
Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद हजुर, जय होस्।